ल आज चाहिँ खान्जीको लेसन 26, योभन्दा अगाडि 250वटा खान्जी पढ्यो। आज 251 नम्बरको खान्जीबाट स्टार्ट गरौँ है त। ल 251 नम्बरको खान्जी पहिला बनाउने काताकानाको इ, त्यसपछि थोरै उकालोतिर गएको लाइन है, थोरै उकालो, हल्का उकालो, त्यसपछि यता जानेर यस्तो, अनि यहाँनिर चाहिँ यस्तो है त। ल यो खान्जीले चाहिँ परिवर्तन हुनु भन्ने अर्थ जनाउँछ है त। परिवर्तन हुनु, परिवर्तन हुने भन्ने अर्थ भयो। एउटा उच्चारण चाहिँ यसको हुन्छ खा, त्यसपछि अर्को उच्चारण हुन्छ यसको दाई है। खा र दाई भन्ने चाहिँ यसको उच्चारण। एकबाट त फेरि एक नम्बरमा चाहिँ खा, खावारी मास, खावारी मास भनेको चाहिँ परिवर्तन हुन्छ भनेको भयो है त। खावारी मास परिवर्तन हुन्छ। खान्जी त खा भन्ने मात्र यो खान्जी भयो, पछाडि वा री अनि मास भन्नु पर्यो। खावारी मास परिवर्तन हुन्छ भनेको भयो। अर्को खाएरू परिवर्तन, परिवर्तन गर्नु भन्ने अर्थ है त। खाएरू भनेको चाहिँ परिवर्तन गर्नु, खाएरू परिवर्तन गर्नु। योबाट अर्को जान्नुपर्ने एउटा मिनिङ भनेको जिदाई, जिदाई, जिदाई भनेको चाहिँ उमेर, जिदाई भनेको उमेर भन्ने अर्थ भयो। जिदाई उमेर भनेको समयसँग सम्बन्धित चिज भयो। त्यो भएपछि यो अगाडिको सरी जिदाई भनेर सिधाई लेखेको छु, जी तेन तेन हो है जिदाई। समयको खान्जी चाहियो अगाडि जी, अनि त्यसपछि दाई भनेको यो खान्जी भयो जिदाई। जिदाई भनेको चाहिँ उमेर भन्ने अर्थ हुन्छ है त। यो उमेर चाहिँ कस्तो भन्दा जेनेरेसन भन्ने तरिकाको उमेर है त। जेनेरेसन भन्ने अर्थ जिदाई भनेको जेनेरेसन। अनि यो खान्जी चाहिँ अर्को एक थोक चाहिँ शुल्क भन्न युज हुन्छ है त। जस्तै गासुदाई भन्यो भने चाहिँ ग्यासको बिल, शुल्क भन्ने अर्थ हुन्छ है त। गासुदाई भनेको ग्यास चार्ज। अब गासुदाई ग्यास चार्ज भन्ने अर्थ भयो गासुदाई। ल यो खान्जीको यति थियो। अब 252 नम्बरको खान्जी, 252 काताकानाको इ, त्यसपछि उता एउटा धर्को, त्यसको तल एउटा कोठा, यसरी आउने, अनि यहाँबाट यता लैजाने, यस्तो खालको खान्जी है त। यो खान्जीले अर्थ दिन्छ प्रयोग गर्नु भन्ने अर्थ। यसको उच्चारण हुन्छ चुका, अनि अर्को उच्चारण हुन्छ सी। एकमा चाहिँ चुकाइमास, चुकाइमास भनेको प्रयोग गर्नु भन्ने अर्थ भयो। चुकाई मास, चुकाइमास भनेको प्रयोग गर्नु।
त्यसपछि यो खान्जीबाट जान्न पर्ने एउटा ताइसी खान। ताइसी खान भनेको चाहिँ एम्बेसी, राजदूतावास। ताई सी अनि त्यसपछि खानको चाहिँ अहिले खान्जी पढेको छैन। ताइसी खान भनेको चाहिँ एम्बेसी भन्ने अर्थ भयो है त, राजदूतावास। ल यो खान्जीबाट यति दुईटा है, चुकाई मास र ताइसी खान भन्ने दुईटा है। अब यो अरू अरू खान्जीसँग जोडिँदा चाहिँ यहाँ पछि अरूमा आउँछ कुनैमा। अर्को 253 नम्बरको हेरौँ। 253 नम्बरको खान्जीमा चाहिँ सुरुमा काताकानाको इ, फेरि यस्तो योबाट चाहिँ उता जाने एउटा है, अनि त्यसपछि यता एउटा तल आउने, अनि 1 2 यस्तो खालको खान्जी है त। यो चाहिँ बनाउनु भन्ने अर्थको खान्जी, बनाउनु भन्ने अर्थको खान्जी। उच्चारण हुन्छ चुकु, त्यसपछि अर्को उच्चारण हुन्छ साकु, अनि अर्को उच्चारण हुन्छ सा र सानो चु, अर्को उच्चारण हुन्छ सा मात्रै। यति धेरै उच्चारण हुँदो रहेछ, चारवटा, चुकु, साकु अनि सा अनि सा मात्रै है त। एउटा त चुकुरी मास, चुकुरी मास भनेको बनाउँछु, खानाको कुरा गरेछ भने पकाउँछु भनेको भयो है त। चुकुरी मास, चुकुरी मास भनेको बनाउनु पकाउनु भन्ने अर्थ भयो। 2 नम्बरमा चाहिँ साकुबुन, साकुबुन भनेको चाहिँ निबन्ध भन्ने अर्थ हुने भयो। साकुबुन निबन्ध। साकु बुनको खान्जी चाहिँ यस्तो हुन्छ है, साकुबुन निबन्ध। त्यसपछि दुईटा यता लेखिदिन्छु है त। 3 नम्बरमा साक्का, काताकानामा साक्का भन्यो भने फुटबल हुन्थ्यो है, यता साक्का भन्यो भने चाहिँ राइटर, लेखक भन्ने अर्थ हुन्छ है त। साक्का, साक्कामा चाहिँ यसमा चाहिँ के हुन्छ भन्दा घरको खान्जी हुन्छ, पछाडिको खामा चाहिँ इएको खान्जी बनाउने साक्का घर। अनि त्यसपछि अर्को 4 नम्बरमा चाहिँ साग्यो, साग्यो भनेको चाहिँ कार्य सञ्चालन भन्ने अर्थ हुन्छ है त। अपरेसन, कार्य सञ्चालनहरू, साग्यो सा भयो। अनि ग्योमा त के को खान्जी हुने भयो, यो पनि कामै जनाउने अर्थको खान्जी हो नि त होइन, काम जनाउने अर्थको खान्जी। जिउ ग्योको ग्यो होइन, को ग्योको ग्यो, यस्तो है त। ल 253 मा यो थियो। अब 254 नम्बरको खान्जी, 254 नम्बरको खान्जी चाहिँ काताकानाको इ अनि त्यसपछि काताकानाको हि है त, इ र हि। यो पनि परिवर्तन हुनु, अघि एउटा पनि आएको थियो अर्को है, यसले पनि त्यो परिवर्तन भन्ने नै अर्थ दिन्छ है त, परिवर्तन हुनु भन्ने अर्थ।
योबाट चाहिँ खा भन्ने एउटा यसको उच्चारण। एकमा जान्नुपर्ने मिनिङ हेन्खासुरु। हेन्खासुरु भनेको परिवर्तन हुनु भन्ने अर्थ भयो है त। यो भयो यस्तो यस्तो है त। हेन भन्ने अनौठो भन्ने खान्जी हो नि त यो होइन। परिवर्तन हुनु भनेको पनि त अब अनौठो हुने त भयो, पहिलाको भन्दा फरक भन्ने अर्थ हेनका सुरु, परिवर्तन हुनु। त्यसपछि अर्को बुन्खा। बुन्खा भनेको चाहिँ संस्कृति। बुन्खा भनेको कल्चर, संस्कृति। बुन अनि खा, बुन्खा भनेको संस्कृति। योबाट यति दुईटा। अब 255 नम्बरको खान्जी छ। 255 नम्बरको काताकानाको इ, त्यसपछि एउटा अलि लामो अर्को, फेरि दुईटा, अनि तल मुखको खान्जी। इ मासको खान्जी हो नि त पछाडिपट्टिको त, काताकानाको इमा इ मासको खान्जी राखे जस्तो भयो। यो खान्जीको अर्थ हुन्छ विश्वास, विश्वास गर्नु भन्ने अर्थको खान्जी है त। उच्चारण एउटा मात्र हुन्छ, याद गर्न सजिलो छ। सिन एउटा मिनिङ भयो। सिन्जिरु, सिन्जिरु भनेको चाहिँ विश्वास गर्नु भन्ने अर्थ भयो। सिन अनि पछाडि चाहिँ जिरु, सिन्जिरु विश्वास गर्नु। त्यसपछि सिन्गोउ, सिन्गो भनेको चाहिँ सङ्केत है त। अब मोटामोटी रूपमा चाहिँ अब यो ट्राफिक सङ्केतलाई बुझिने भएको भएर ट्राफिक सङ्केत भनेर बुझे नि भयो। सिन्गोउ विश्वास गर्नु भन्ने अर्थबाटै राखेको रहेछ। अब ट्राफिक लाइटलाई पनि त त्यसलाई विश्वास गरेर होइन, रातो बलेपछि रोकिने अनि हरियो बलेपछि हिँड्ने हो नि त, सिङ्गोउ। त्यसपछि 3 नम्बरमा जिसिन। जिसिन भनेको आत्मविश्वास। जिसिन भनेको भूकम्प पनि हो, त्यो भूकम्प चाहिँ होइन है, आत्मविश्वास जिसिन। जी त्यसपछि सिन, आत्मविश्वास भनेको पनि त आफैलाई विश्वास गर्ने भन्ने अर्थ भयो। त्यो भएर आफू र यो जी त जीवनको जी हो नि त, अनि आफ्नो र अनि विश्वासको खान्जी राख्दो रहेछ जिसिन। 255 नम्बरको खान्जीको यति है त। ल अब 256 नम्बरको हेरौँ। 256 नम्बरमा चाहिँ यसमा पनि चाहियो काताकानाको इ, त्यसपछि 1 2 3 4वटा लाइन तान्ने है त, उता माथि बाङ्गो अनि सिधा तल आउने काटेर यसरी, अनि त्यसपछि चाहिँ अगाडि चाहिँ यस्तो एउटा अनि 3 बनाउने सर जाने है त। अनि यस्तो खान्जी भयो। यो खान्जीको अर्थ हुन्छ अघि बढ्नु, प्रगति हुनु।
अघि बढ्नु, प्रगति हुनु भन्ने अर्थ भयो यसको। प्रोनाउन्सिएसन हुन्छ सुसु। अर्को चाहिँ सिन। सुसु र सिन भन्ने दुईटा उच्चारण भयो। सुसुबाट सुसुमिमास। सुसुमिमास भनेको चाहिँ अघि बढ्छ, प्रगति हुन्छ भन्ने अर्थ है त। सुसुमी मास, सुसुमिमास भनेको अघि बढ्छ, प्रगति हुन्छ भन्ने अर्थ भयो। अर्को 2 नम्बरमा छ सिन्पो। सिन्पो भनेको चाहिँ प्रगति भन्ने अर्थ भयो। सिन, त्यसपछि पोमा चाहिँ यो खान्जी है त, सिन्पो आरुकी मासको खान्जी, प्रगति गर्नु भन्ने अर्थ है त, अघि बढ्नु, अघि जानु भन्ने अर्थ भयो। सेन सिन कोकु, अर्को मिनिङ चाहिँ सेन सिन कोकु। सेन सिन कोकु भनेको चाहिँ विकसित राष्ट्र भन्ने अर्थ हुन्छ। विकसित राष्ट्र, विकसित देश। सेनमा चाहिँ अघि जनाउने खान्जी, सेन्सेको सेन, अनि त्यसपछि यो खान्जी भयो सेन सिन, त्यसपछि देशको खान्जी भयो सेन सिन कोकु, अघि नै विकसित भएका देश, विकसित राष्ट्रहरू भन्ने अर्थ त्यसरी राखेको रहेछ। अब अर्को खान्जी 257 नम्बरको, 257 नम्बरको खान्जी चाहिँ एउटा दुईटा है त, यसरी आउने अनि यस्तो है, माथि चाहिँ दुईटा अनि अगाडि अघि बनाए जस्तै यस्तो खालको है त। यसको अर्थ हुन्छ पठाउनु, पठाउनुसँग सम्बन्धित भएको खान्जी। उच्चारण हुन्छ ओकु। अर्को चाहिँ सोउ, ओकु र सोउ भन्ने चाहिँ उच्चारण भयो। एकबाट त अब धेरै युज भइरहने ओकुरी मास, ओकुरी मास भनेको पठाउँछु। ओकुरी मास पठाउँछु। 2। सौकिन, सौकिन भनेको चाहिँ रेमिटेन्स, रेमिटेन्स विदेशबाट आएको पैसा। यो पनि रेमिटेन्स भनेको नि त अब पठाएको पैसा भन्ने भयो विदेशबाट होइन, त्यो भएर सौमा चाहिँ यो पठाउने भन्ने अर्थको खान्जी हाल्नु पर्दो रहेछ। अनि किनमा त उखानेको खान्जी भयो, सौकिन रेमिटेन्स। अनि अर्को हौसो, हौसो भनेको चाहिँ सूचना, कुनै यसो साउन्डले है, टाँसेको सूचना होइन, भनेर गरेको, ब्रोडकास्ट गरेको सूचनाहरू भन्ने अर्थ हुन्छ है त, ब्रोडकास्टिङ। हौसो, हौ चाहिँ हिरागानामा, सो भनेको ठाउँमा चाहिँ यो पठाउनेको खान्जी हुने भयो। हौसो भनेको सूचना।
त्यसपछि 4 नम्बरमा छ सोसिन। सोसिन भनेको चाहिँ इमेल पठाउनु भन्ने अर्थ है त। सोसिन भनेको इमेल पठाउनु, अरू थोक पठाउनुलाई चाहिँ भन्दैन है त। सो अनि त्यसपछि सिन, सिनमा चाहिँ अघि हामीले विश्वास गर्नु भन्ने चाहिँ सिन्जीमासको खान्जी राख्नु पर्यो, सिन्जिरु। सोसिन भनेको इमेल पठाउनु भन्ने अर्थ भयो। ल अब 258 नम्बरको खान्जी, 258 नम्बरको खान्जी चाहिँ छ यस्तो यस्तो, अनि अगाडि चाहिँ अघि अघिको खान्जीहरू जस्तै यस्तो गर्नु पर्यो। यो चाहिँ फिर्ता गर्नु भन्नेसँग सम्बन्धित खान्जी है त, फिर्ता गर्नु। खाए भन्ने उच्चारण भयो। अर्को हेन, खाए र हेन है त। खाएसीमास भनेको चाहिँ फिर्ता गर्छु भनेको भयो। खाए सिमास फिर्ता गर्छु। 2 नम्बरमा अर्को मिनिङ चाहिँ हेन्जी। हेन्जी भनेको जवाफ भन्ने अर्थ हुन्छ है त, उत्तर जवाफ हेन्जी। हेन अनि जीमा चाहिँ यो खान्जी है त, जी, सीको तको सी हैन, हेन्जीको जी भयो है त। त्यसपछि 3मा चाहिँ हेन सिन। हेनसिन भनेको चाहिँ इमेलको जवाफ भन्ने अर्थ हुन्छ, रिप्लाई गर्नु भन्ने अर्थ। अरू थोकलाई रिप्लाई गर्नु होइन कि त्यही इमेल रिप्लाई गर्नुलाई चाहिँ हेनसिन भन्छ है त। हेन अनि त्यसपछि सिनमा त यो भइहाल्यो, हेनसिन इमेलको जवाफ दिनु भन्ने। अनि अर्को एउटा शब्द छ यो खान्जीबाट, कुरी खाए सिमास। कुरी खाए सिमास भनेको चाहिँ रिपिट गर्नु, दोहोर्याउनु, रिपिट गर्नु, दोहोर्याउनु भन्ने अर्थ कुरी खाए सिमास भन्ने चाहिँ। कुरी खाए सिमास है त। अगाडि यतिकै खान्जी लेखेको छु मैले, कुरी अनि खाए भनेको ठाउँमा चाहिँ यो खान्जी भयो। त्यसपछि सिमास, कुरी खाए सिमास भनेको चाहिँ रिपिट गर्नु भन्ने अर्थ है त, दोहोर्याउनु। यो खान्जीबाट यति थियो। अब 259 नम्बरको खान्जी, 259 नम्बरको खान्जीमा चाहिँ N5 मा पढेको सेन्सेईको सेन बनाउने र 1 2 3 यस्तो गरिदिने है त अगाडि। यस्तो गरेपछि धुनु भन्ने अर्थको खान्जी हुन्छ। धुनु उच्चारण हुन्छ यसको एउटा आरा, अर्को उच्चारण हुन्छ सेन। अब योबाट एउटा जान्नुपर्ने खान्जी भनेको आराइमास। आराइमास भनेको धुन्छु भनेको हुन्छ है त, आराइमास धुन्छु।
आराइमासमा चाहिँ सेन्सेईको सेई हुन्छ खान्जी भनेर याद गरे नि भयो, सजिलो है। आरा अनि पछाडि इमास चाहिँ राख्नु पर्यो। आराइमास, आराइमास भनेको धुन्छु। त्यसपछि दुईमा ते आराई, ते आराई भनेको चाहिँ हात, हात धुनु भन्ने अर्थ भयो। ते आराई भनेको ते आराई, ते आराई भनेको चाहिँ हात धुनु भन्ने अर्थ भयो। फेरि यही उसमा चाहिँ अगाडि ओ राखेर बोल्यो भने ओ ते आराई, ओ ते आराई भनेको चाहिँ टोयलेट, वासरुम भने जस्तो भयो। वासरुम, रेस्टरुम, वासरुम है। ओ ते आराई अगाडि ओ राखेर अनि ते, अनि त्यसपछि आराई मासको खान्जी पछाडि इ, ओ ते आराई भनेको वासरुम। अनि त्यसपछि अर्को एउटा मिनिङ 4 नम्बरमा सेन्ताको सिमास, सेन्ताको सिमास भनेको कपडा, कपडा धुन्छु भन्ने अर्थ है त। सेन्ताको सिमास कपडा धुन्छु, कपडा धुनु भन्ने अर्थ सेन्ताको। सेन्ताको सिमास कपडा धुन्छु। यस्तै अब यो लेसनको अन्तिम खान्जी 260 नम्बरको खान्जी है त। 260 नम्बरको खान्जीमा बनाउने एउटा, दुईटा, तिनटा यसरी जोड्ने, नजोडिकन माथि छुट्टै है। अनि 1 2 3 यस्तो है त। खन्याउनु भन्ने अर्थ, खन्याउनु, पानी खन्याउनु अथवा यस्तै है, खन्याउनु भन्ने अर्थ। सोसो, सोसो भन्ने एउटा उच्चारण अनि अर्को च्यु, सोसो र च्यु। एक नम्बरमा यो बाटो हुन्छ सोसो, सोसोगी मास, सोसोगी मास भनेको खन्याउँछु। सोसो, सोसोगी मास खन्याउँछु। अनि अर्को च्युबाट चाहिँ च्युइसिमास, च्युइसिमास भनेको चाहिँ ध्यान दिन्छु, ध्यान दिन्छु, सतर्क रहन्छु, ध्यान दिन्छु, सतर्क रहन्छु भन्ने अर्थ भयो। च्युइसिमास, च्युइसिमास। 3 नम्बरमा चाहिँ च्युमन सिमास, च्युमन सिमास भनेको चाहिँ अर्डर गर्छु भनेको भयो रेस्टुरेन्टमा। च्युमन अर्डर, च्युमन सुरु, च्युमनको च्यु पनि यही भयो, च्यु अनि मन, मनको खान्जी यस्तो हुन्छ, सजिलो हुन्छ, अहिले पढ्नै छ पढ्न त है, अहिले लेखिदिइहालौँ न। च्युमन सुरु, अर्डर गर्नु भन्ने अर्थ भयो। अनि त्यसपछि अर्को एउटा मिनिङ छ च्युस्या, च्युस्या भनेको चाहिँ सुई, इन्जेक्सनलाई चाहिँ चिउस्या भन्छ। चिउस्या भनेको सुई। ल यो लास्ट खान्जी 260 नम्बरको खान्जीको पनि यति नै थियो है त मिनिङ। अब यो लेसनमा हामीले चाहिँ अहिलेसम्म टोटल 260 पढ्यो। अब अर्को भिडियोमा चाहिँ 261 नम्बरको खान्जीबाट अध्ययन गरिन्छ। ठाउँको बारेमा छ अबको खान्जीहरू चाहिँ ठाउँसँग सम्बन्धित चिजहरू, कुनै ठाउँहरू है, त्यसको बारेमा पढौँला। ल अब अर्को भिडियोमा भेटौँला है त।